मैले माया गरेछु मस्तै, उनले
हेरेको छु, लाइभमा पनि कमेन्टहरू गरिरहनुहुन्छ। तर यस्तो हो, जोडी जम्छ भन्ने बित्तिकै पनि बिहा हुनुपर्छ नि छैन, किनभने मान्छे कस्तो छ के छ बुझ्नुपर्छ होइन। जिन्दगी लामो छ, बुझेर मात्रै हुन्छ होइन। तर जोडी जम्दैमै बिहा गर्नुपर्छ नि छैन। पर्व चाहिँ हान्दै हिँड्दैछु, अब के हुन्छ हेरौँ। खै त्यो त अब हेर्नुपर्छ भनिरहेको छु, लेखेको हुन्छ अरे कि देखेको होइन, लेखेको हुन्छ भन्छ, पछि गएर के हुन्छ हेरौँ।
यदि फोन गरेर फेरि हो भन्नुभयो भने के गर्नुहुन्छ?
उहाँले सिधै भन्नुहुन्न, होइन भन्नुहुन्छ, मलाई थाहा छ। हाम्रो त्यस्तो होइन, होइन किन ढाक्छ दुःख त अब अलिकति होचो भएपछि त हेर्नु त हेपिहाल्छ नि, गाउँमा भयो जहाँ भयो नि होइन, खिसाउने गर्नु त भइहाल्छ।
होइन, तपाईँले अहिले ढाकछोप गरिरहनु भएको छ है, उहाँले हुन्छ भन्नु।
यस्तो मान्छे आयो उस्तो भन्ने हेर्ने हाँस्ने त गरिहाल्छ नि। धेरै कुरा याद आउँछ, फोनहरू आएको धेरै मिस गर्छु नि, धेरै कुराहरू याद आउँछ, चाडबाड आउँदा घर जाँदा। बिहा भनेको चिज त धेरै ऊ छ नि त, लामो होइन, जिन्दगी लामो छ। अरूको देख्दा नि मलाई लाग्छ कि कस्तो कस्तो लाग्छ, उहाँहरू जस्तो राम्रो मान्छे त घरबार बिग्रिन्छ नि, हामी त के हो र।
तपाईँहरूले आज टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग कुराकानीका लागि को हुनुहुन्छ भनेर। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ कलाकार किरण केसी। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ किरणजी,
एकदम ठिक छ,
कसरी बितिरहेछ दिनहरू?
यस्तै दुःख सुख गरेर बितिरहेछ दिनहरू, सुटिङहरू गरिरहेको छु, त्यही हो।
सुटिङ बाहेक चाहिँ तपाईँ फुर्सद भएको समयमा चाहिँ के के गर्नुहुन्छ?
घरको सरसफाइ गर्ने, रुममा रुम मिलाउने, अनि रुमकै छ आफ्नो सरसफाइ, नुहाइधुवाइ के काम छ कोठाहरूको त्यही गर्ने।
अनि फुर्सदको समयमा चाहिँ जस्तो कि टिकटकहरू बनाउने ओर्ने चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो पनि गराउँछु। अनि अहिले टिकटकहरू पनि बनाइरहेको छु फुर्सद समयमा, टिकटक बनाउने, लाइभ बस्ने।
टिकटक लाइभ पनि बस्नुहुन्छ?
लाइभ बस्छु।
के छ, पैसा पनि आम्दानी थोरै धेरै थोरै हुन्छ कि कसो?
अलिअलि दिन थाल्नुभएको छ माया गरेर, बिग फ्यानहरू हुनुहुन्छ अहिले, अनि अलिअलि गिफ्टहरू दिँदै हुनुहुन्छ। भर्खरै सुरुवात हो
जस्तो कि बखतजीसँग जोडेर आएकै कारण तपाईँलाई केही हदसम्म फाइदा भएको हो?
भन्नाले बढी चाहिँ उहाँले गर्दा नै चिनेको भन्नुपर्छ। मेरो टिकटकलाई उहाँ यस्तो भयो कि उहाँ पनि सानो म पनि सानो भएँ, उस त्यस्तो भएको भएर टिकटक भेट हुँदाखेरि टिकटक बनाएको, अनि त्यो टिकटकले भाइरल भइदियो क्या, त्यस गरेर बढी चिन्न थाल्नुभयो।
कुन गीतमा बनाउनु भएको थियो तपाईँहरूले टिकटक?
बिर्से टर्ने गीतमा बनाएको छ। अनि
धेरै बनाउनु भएको छ है। जस्तो कि पहिला फलोवर्स कति थियो, अहिले कति पुग्यो?
पहिला 50-60 थियो भने अहिले 8 ऊ चाहिँ के अरे लाइक चाहिँ मेरो धेरै भएछ, फलोवर्स अहिले 34 यस्तो चाहिँ पुगेछ।
34,000 पुगिसक्यो है। त्यही एउटा दुईवटा भिडियो चाहिँ अलि धेरै नै अत्याधिक दर्शकहरूले मन पराएको कारण चाहिँ तपाईँको फलोवर्स चाहिँ त्यति पुग्यो।
मेरो लगभग अहिले धेरै जस्तो भिडियोहरू गइरहेछ कि लाइकहरू उहाँले गर्दा।
के भन्नुहुन्छ दर्शकहरूलाई, तपाईँको टिकटक मन पराउने दर्शकहरूलाई?
अब Thank you मेरो टिकटकले यसै गरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हजुरको कारणले अहिले अलिकति किरण भनेर चिन्ने भएको छु। मैले धेरै दुःख सुख गरेँ क्षेत्रमा कतिले चिन्न सक्नु भएको छैन, म कलाकार भनेर थाहा पनि थिएन। अलिकति यो टिकटकले गर्दा चिन्न सक्ने भएको छु अनि खुसी लाग्छ।
किरणजी, जस्तो कि तपाईँ कति वर्षको हुनुभयो?
म अब 28 पुरा पुरा 29 लाग्छ, मेरो माघको 10 गते बर्थडे हो, माघमा 10 29 लाग्छ अब 10 गते।
29 वर्षको अब पुग्न लाग्नुभयो तपाईँ। जस्तो कि अहिले तपाईँको पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल पनि छ, तपाईँको नाम चाहिँ जो बखत विष्टसँग पनि जोडिन आएको छ, के भन्नुहुन्छ?
होइन, त्यो चाहिँ हाम्रो साथी मात्रै हो, अनि एकदम टिकटक मन पराइदिनु भएको, त्यस्तो हाम्रो सम्बन्ध केही छैन, त्यस्तो नसोचिदिनु होला। बगतको
तर किरणजी त मनपर्छ भन्नुहुन्छ त बखतजीसँग हामीले भेट्दा।
छैन, त्यस्तो छैन। त सबैले सोध्नुहुन्छ, त्यस्तो केही होइन, हाम्रो सम्बन्ध त्यस्तो केही छैन। एउटा चिनेको सङ्घको साथीभाइ भेटघाट हुँदा टिकटक बनाइन्छ, त्यति हो।
दर्शकहरूलाई के झुकाउनु भएको किरणजीले?
किन झुकाउनु, म झुकाएको छैन,
आज खुलाइदिनुहोस् राज, के हो?
मैले भनिरहेको छु हाम्रो सम्बन्ध केही छैन, त्यस्तो केही होइन, नसोच्नु होला भनिरहेको छु। लाइक
यदि के बखतजीले यदि स्वीकार्नु भयो भने के सम्भव होला तपाईँहरू जोडी मिलन हुन?
खै त्यो त अब हेर्नुपर्छ भनिरहेको छु, लेखेको हुन्छ अरे कि देखेको होइन, लेखेको हुन्छ भन्छ, पछि गएर के हुन्छ हेरौँ। त्यस्तो अहिलेसम्म केही सोचेको छैन, त्यस्तो केही पनि होइन, अनाथ नसोचिदिनु होला।
जस्तो कि किरणजीलाई मैले अहिले सुरुवातमै तपाईँलाई मैले कलाकार भने होइन, तपाईँ कलाकार हुनुभन्दा कलाकार भने तपाईँ अहिले चाहिँ कलाकारिता क्षेत्रमै हुनुहुन्छ।
हजुर हजुर।
यो कलाकारिता क्षेत्रमा हुनुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
म गाउँमै स्कुल जाने आउने, अनि गाउँबाट नि मैले सुरुवातै गरेको। गाउँमा चाहिँ मैले सुरुवातमा सडक नाटकबाट
सडक नाटकबाट।
सुरु गरेँ। अनि त्यसपछि स्कुलमा प्रोग्राम हुन्छ नि दसैँ तिहारको, स्टेजमा नाच्ने गरेँ। अनि विशेष गरेर मलाई यो काठमाडौँ ल्याउने कर्ण अर्जुन दाई हुनुहुन्छ, यो क्षेत्रमा पनि ल्याउने हाम्रो होचा पुर्खा सङ्घले गर्दाखेरि छ भनेर मलाई सङ्घ
तपाईँ चाहिँ होचापुड्का सङ्घमा पनि आबद्ध हुनुहुन्छ।
अब त्यो यो सङ्घले गर्दा म काठमाडौँ आएको हो। अनि सङ्घ छ भनेर अनि मैले स्कुलबाटै मलाई सरहरूले सपोर्ट गर्नुभयो कि त्यो सडक नाटकमा छान्दै आउनुभयो। अनि मैले कहिले गरेको थिएन। अनि दाइले तिमी अभिनय गर्छौ रे, अनि हुन्छ भने नजाने पनि। अनि उहाँले 9 दिन अभिनयमा हिँडाउनु भयो, सडक नाटक गऱ्यौँ 9 ठाउँमा। अनि त्यसपछि गर्दा गर्दा स्टेज सोहरू गर्न थालेँ। अनि सङ्घमा आएँ, सङ्घबाट अभिनय डान्स सिकेँ। त्यसपछि म्युजिक भिडियोहरू गर्न थालेँ हाम्रो सङ्घको बारेमा धेरै। अनि त्यसपछि यस्तै गर्दा गर्दा
तपाईँ के किरणजी, तपाईँ जन्मजातदेखि नै तपाईँ होचो हुनुहुन्थ्यो अथवा केही पछि केही समस्याले गर्दा चाहिँ?
थाहा पाएदेखि पनि यस्तै हो म।
थाहा पाएदेखि नै त्यस्तै है।
हजुर हजुर।
तपाईँको परिवारमा कतिजना किरणजीको घरमा?
मेरो 5 बहिनी एउटा भाइ हुनुहुन्छ।
5 बहिनी अनि बाबा मम्मी?
बाबा मम्मी हुनुहुन्छ। अब मम्मी त होइसिन्न, अब बुवा होइसिन्छ।
मम्मी बित्नुभयो कहिले?
मम्मी बितेको लकडाउनमै हो।
लकडाउनमा है।
हजुर।
के बिरामी हुनुहुन्थ्यो मम्मी?
बिरामी हुनुहुन्थ्यो, यहाँ लिएर सन्चो बनाएर पठाएको थियौँ। फेरि बिचमा गाह्रो भयो अरे, लकडाउनमा बित्नुभयो।
मम्मीलाई तपाईँले त्योभन्दा अगाडि पनि हामीले चाहिँ बुझेअनुसार अस्पतालतिर लैजाने ओर्ने पनि गर्नुहुन्थ्यो है।
अस्पतालमा लाने ल्याउने, अस्पतालमा लिएर राख्यौँ, कति 10-15 दिन राख्यौँ, ठिक भएर पठाएको थियौँ। बिचमा राम्रो भएको थियो 2-3 वर्ष, फेरि गाह्रो भएर लकडाउनमा भेट्न पनि पाएन, गाह्रो है। काठमाडौँबाट टाढो छ घर है, गाह्रो भयो नि।
जस्तो कि अब हामीले अब सामान्यतया बाहिर पनि कहीँ कतै सुन्ने पनि गरेका छौँ क्या, कति हाम्रो अपाङ्ग लगायत होचापुड्काहरूलाई चाहिँ आफ्नै घर परिवारबाट पनि दुर्व्यवहार हुने, नराम्रो व्यवहार गर्ने भनेर हामीले सुन्दै आएका छौँ। र किरणजीको घर परिवारमा चाहिँ तपाईँले त्यस्तो भोग्न पऱ्यो कि परेन?
तर कतिपयको साँच्चै भन्नुपर्छ त्यस्तो छुट्याउनु हुँदो रहेछ। जस्तो भने कतिको कमी होला, कतिको पनि छ त्यस्तो। अब अपाङ्ग भनेपछि त्यो हेर्ने छुट्टै व्यवहार हुँदो रहेछ। मेरोमा चाहिँ त्यस्तो भएन, अब भित्र के छ थाहा भएन, तर बाहिर चाहिँ त्यस्तो कहिल्यै गर्नु भएन। बुवा मम्मीले सक्ने सपोर्ट गर्नुभयो, दिदीबहिनीले कहिले पनि त्यस्तो त यस्तो उस्तो भन्नु भएन, साथ दिनुभयो, सपोर्ट गर्नुभयो, माया दिनु।
जस्तो कि तपाईँ अब गाउँबाट काठमाडौँ आउनुभयो होइन, काठमाडौँ आइसकेपछि चाहिँ तपाईँले त्यस्ता कुराहरू केही भोग्न पऱ्यो कि परेन?
दुःख त अब अलिकति होचो भएपछि त हेर्नु त हेपिहाल्छ नि, गाउँमा भयो जहाँ भयो नि होइन, खिसाउने गर्नु त भइहाल्छ। यस्तो मान्छे आयो उस्तो भन्ने हेर्ने हाँस्ने त गरिहाल्छ नि।
जस्तो कि तपाईँ डान्स पनि गर्नुहुन्छ है, डान्स चाहिँ कहाँ सिक्नुभयो?
हजुर। मैले परिवर्तन नेपाल,
परिवर्तन नेपाल है। कति समय अगाडिदेखिबाट तपाईँ सिक्दै हुनुहुन्छ?
यो म 65 सालमा काठमाडौँ आएको। 65 साल म पुसको 20 गते आएँ। अनि 20 गतेदेखि नै मैले सुरुवात गरेको, 1 वर्ष डान्स सिकेँ।
अनि जस्तो कि अहिले चाहिँ घरबाट तपाईँलाई कस्तो छ, फोन सोन आउने ओर्ने त्यस्तो हुन्छ?
दिदीबहिनी सबैले हाई हेलो। अब त मम्मी हुँदा डेली गर्नुहुन्थ्यो, अब मम्मी त अब सम्झिराख्ने कुरा हो।
हजुर।
अनि बुवाले सबैले गरिरहनुहुन्छ, एक दुई दिन बिराएर।
तर मम्मी भए जस्तो त हुन्न नि होइन र, अलिकति फरक त हुन्छ नि है।
जे गरे पनि जति गरे पनि आमा जस्तो त आमै हो नि, आमा जस्तो कहाँ हुन्छ र। आमा बिना घरै संसारै सुन्ने हुन्छ नि, हो नि। आमा जस्तो राम्रो कोही छैन भने यही त हो नि, सही हो नि।
जस्तो कि आमालाई चाहिँ अहिले जस्तो उहाँको त अब मृत्यु भइसक्यो, उहाँलाई चाहिँ सम्झिनुहुन्छ कि हुन्न? के कुराले याद आउँछ?
धेरै कुरा याद आउँछ, फोनहरू आएको धेरै मिस गर्छु नि, धेरै कुराहरू याद आउँछ। चाडबाड आउँदा, घर जाँदा, अनि अरूले मम्मी भनेको सुन्दा, आमासँग हिँड्दा, टिकटक बनाएर हाल्दा आमाहरूसँग कस्तो लाग्छ नि, धेरै कुरा
मम्मीले धेरै माया गर्नुहुन्थ्यो है तपाईँलाई।
गर्नुहुन्छ।
तर मम्मी जस्तो चाहिँ अब बाबा त अहिले हुनुहुन्छ नै होइन, तर फरक हुन्छ।
अलिकति फरक हुन्छ, जे भए पनि धेरै फरक हुन्छ। बाबा र मम्मी फरक त हुन्छ, माया त बाबा नै त भए पनि तर कमी चाहिँ अलिकति हुँदो रहेछ, आमा जस्तो नहुने रहेछ। तर आमा माया दिदीबहिनीको दिँदै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ।
त्यसमै खुसी हुनुहुन्छ।
अब चित्त बुझाउनु पर्दो रहेछ होइन, के गर्नु, रोएर कराएर नहुँदो रहेछ।
अहिले चाहिँ हामीले ठ्याक्कै एक दुई शब्दमा भन्नुपर्दा आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ एक दुई शब्द?
आमालाई मलाई धेरै टेन्सन, मेरो बारेमा धेरै सोध्नुहुन्थ्यो, मेरो छोरी यस्तो चाहिँ के गर्छ भनेर सोध्नुहुन्थ्यो। अहिले त्यही सम्झिन्छु कि मेरो धेरै टेन्सन गर्नुहुन्थ्यो, सानो छ, अपाङ्ग छ मेरो छोरी, मेरो छोरीलाई कसले हेर्छ अब म मऱ्यो भने, खालि त्यही भनेको याद आउँछ कि सबले खिचाउँदाखेरि। अनि अब मेरो छोरीहरूको त अरूको बिहा भयो, मेरो साइली, म साइली छोरी हो कि साइलीलाई अब कसले हेर्छ म मरेपछि, अहिले पो म छु भन्नु। त्यो सम्झिँदा नि मैले गाउँबाट के गर्नुपर्छ भनेर दाइले लिएपछि मैले के गर्नुपर्छ भनेर दुःख सुख गरेर गरेर यहाँ काठमाडौँमा बसेँ, कर्मथलो बनाउँदैछु काठमाडौँलाई।
जस्तो कि किरणजी 28 वर्ष हुनुभयो होइन, तपाईँ अब 29 वर्ष लाग्दै हुनुहुन्छ, अनि तपाईँ चाहिँ के होचो भएकै कारणले तपाईँको विवाह नभएको हो अथवा अब विवाह गर्ने तयारीमा हुनुहुन्छ, के छ?
हजुर। त्यो सायद त्यस्तो होचो भएको कारण भन्दा नि मनै नभएको होला कि म यस्तो छु, सायद भोलि पर्सि के हुनसक्छ, म के गर्न सक्छ जस्तो लाग्ने रहेछ कि। अनि आफ्नो बुढो मैले के गर्नुपर्छ, हरेस खानुहुन्न भनेर म आफ्नो यो क्षेत्रलाई चाहिँ कसरी अघि बढौँ, कसरी नाम चिनाऊँ भन्ने मात्रै सोध्छु।
पछि सम्बन्धमा चाहिँ फाटो आउन पनि सक्छ, धेरै बुझ्न पर्छ विवाह।
अनि पछि सम्बन्ध धेरै बिहा भनेको चिज त धेरै ऊ छ नि त, लामो होइन, जिन्दगी लामो छ। अरूको देख्दा नि मलाई लाग्छ कि कस्तो कस्तो लाग्छ, उहाँहरू जस्तो राम्रो मान्छे त घरबार बिग्रिन्छ भने हामी त के हो र। त्यही भएर नि त्यो बिहाको सोचै आउँदैन, बुढी कलाकार क्षेत्र कसरी अघि बढौँ, कसरी गरौँ भन्ने सोच आउँछ।
जस्तो कि किरणजीले चाहिँ अब कलाकारिता क्षेत्रमै अब आगामी दिनमा लाग्ने हो तपाईँ?
अझै जति किरण भने चिन्दै थोरै चिन्नु त्योभन्दा अझै चिनाउनु मन छ। हजुरको साथ सपोर्ट पायो भने सबैले सम्झिनु भयो भने अवश्य म के हुन्छ कि भन्ने लाग्छ।
जस्तो कि बखतजीको म थोरै कुरा गर्न चाहेँ, उहाँको त अहिले डिभोर्स भएको छैन बखतजीको, अनि जस्तो कि अब बखत र तपाईँ जोडी जम्दानी हुन्छ भनेर कतिपय कमेन्टमा भनिराख्नु भएको छ, तपाईँहरू के त्यो चाहिँ तपाईँमा चाहना छ कि छैन?
हजुर। त्यो त भन्नुहुन्छ, यस्तो हो जोडी जम्छ भन्ने बित्तिकै अब बुझ्नुपर्छ।
तपाईँले आफै स्वयं पनि कमेन्ट हेर्दै आउनुभयो होला नि,
हेरेको छु लाइभमा पनि कमेन्टहरू गरिराख्नुहुन्छ, तर यस्तो हो जोडी जम्छ भन्ने बित्तिकै पनि बिहा हुनुपर्छ नि छैन, किनभने मान्छे कस्तो छ के छ बुझ्नुपर्छ होइन। जिन्दगी लामो छ, बुझेर मात्रै हुन्छ होइन। तर जोडी जम्दैमै बिहा गर्नुपर्छ नि छैन। हाम्रो टिकटक मन पराइदिनु भयो त्यसको लागि thank you भन्छु।
जस्तो कि कमेन्टमा त्यति राम्रा राम्रा एसएमएसहरू आउँदा कति खुसी हुन्छ है।
म राम्रो राम्रो कमेन्ट गर्दा खुसी लाग्छ नि, कोही कोहीले नराम्रो कमेन्ट गर्दा नराम्रो लाग्छ, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला, मान्छे चिनेर बुझेर मात्रै बोलिदिनु होला भन्छु।
जस्तो कि किरणजी तपाईँ कलाकार हुनुहुन्छ, अहिले तपाईँ सिरियलतिर चाहिँ खेलिराख्नु भएको छ कि छैन?
छ अहिले चाहिँ मैले लकडाउनको कारणले एउटा दुइटा मात्रै गरिरहेको छु, अब भर्खरै उ भएको छैन, छुच्ची बुहारी गरिरहेको छु।
छुच्ची बुहारी गर्दै हुनुहुन्छ है।
हजुर।
अनि अहिले चाहिँ तपाईँ फुर्सदमा हुनुहुन्छ आज चाहिँ?
आज अलिक फुर्सद छ। कुचीगार पनि गरिरहेको थिएँ, कुचीगार पनि अलिक बिचमा उ भएको भएर रोकिरहेको छ, अब त्यो पनि छिटै हुँदैछ। हाम्रो कुचीगार पनि गरिराखेको छु, हेरिदिनु होला। छुच्ची बुहारी पनि हेरिदिनु होला। धेरै छन्, मेडमजी भयो, मैले धेरै सिरियलहरू गरिरहेको छु, नाम भन्नै बिर्सिन्छ, टन्नै छ। अनि
जस्तो कि अब किरणजी, अब हामी तपाईँको केही कुराकानीहरू सुनिहाल्यौँ, हामीले तपाईँको अन्तर्वार्ता लियौँ र तपाईँले चाहिँ त्यो सिरियलमा खेल्ने कुनै एउटा दुईवटा डायलगहरू चाहिँ हामी तपाईँको मुखबाट सुन्छौँ। तपाईँ कलाकार हुनुहुन्छ, हामीले नसोधिकन त हुँदै हुँदैन, हामीलाई कमेन्टमा अथवा गाली गर्नुहुन्छ दर्शकहरूले सुनेन भने।
अब कुचीगारमा चाहिँ मलाई लभली भन्ने नाम दिनुभएको छ। कुचीगारमा अब लभ गर्दै हिँड्ने अनि प्रपोज हान्ने, अब गर्दा गर्दा पुलिसवालाई सिधै प्रपोज हान्छु कि मैले। अनि सर सर यहाँ आउनु न, अनि किन भन्नुहुन्छ, तपाईँ र म लभ गरौँ न है, मिल्छ, यही हो। उहाँलाई प्रपोज हान्छु कि।
जस्तो कि सिरियल र यो निजी जीवनमा चाहिँ के छ?
छैन त्यस्तो चाहिँ, उहाँले कथाले मागेको होइन, अब कलाकार भएपछि गर्नु पऱ्यो, त्यस्तो चाहिँ अहिले छैन। प्रपोज हान्दै हिँड्दैछु, अब के हुन्छ हेरौँ,
बखतजीलाई चाहिँ के पालो आउँछ कि अब बखतको नि आउँदैन होला?
आउँदैन होला।
किन?
त्यसै होइन, यस्तो होइन, उमेरले केही फरक पर्दैन होइन, मान्छे गरिरहनुपर्छ।
के उमेरले थोरै भएर तपाईँलाई डाउट लाग्यो हो बखतजी? केही फरक पर्दैन।
उमेरले त मान्छे कति वर्ष फरक त गरिरहनुपर्छ। मलाई त त्यस्तो लाग्दैन, उमेरले जातपातले त्यस्तो लाग्दैन कि, मन हो विचार हो, एकअर्का बुझ्न सक्नुपर्छ, त्यही लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
जस्तो कि अब कतिपय कमेन्टमा त खालि किरणजीले मात्र बखतजीलाई मन पराउनु हुँदो रहेछ, बखतले मन पराउँदैन रहेछ भनेर।
यस्तो उहाँले सोच्नुभयो होला त्यस्तै, मैले मेरो मात्रै टिकटक हाल्छु नि त, अनि मेरोमा टिकटक बढी हुन्छ, अनि त्यही भएर त्यस्तै लाग्यो होला उहाँलाई।
जस्तो कि हामीले अहिले के बखतसँग प्रश्न गर्न सक्छौँ फोन गरेर? उहाँले यदि हो भन्नुभयो भने के गर्नुहुन्छ?
फोन गरेर हामीले झ्याप्पै अन्तर्वार्तामै फोन हान्छौँ उहाँलाई, यदि हो उहाँलाई म मन पराउँछु भन्नुभयो भने।
के भन्नु सकिँदैन। उहाँले भन्नुहुन्न, मैले पनि भन्दैन, उहाँले सिधै होइन भन्नुहुन्छ, मलाई थाहा छ।
होइन, पर्दाफास हुन सक्छ नि अहिले किरणजी, तपाईँले सिधै बखतजीलाई फोन गरेर चाहिँ म तपाईँलाई एकदम माया गर्छु, तपाईँले बुझ्नु भएन भने फोन गर्न सक्नुहुन्छ?
उहाँले होइन भन्छ नि चाहिँ। गर्दैन म, उहाँले नि मलाई गर्नुहुन्न, थाहा छ। फोन चाहिँ नगरौँ होला, उहाँ बिजी हुन्छ होला।
हो होइन, डराउनु भयो तपाईँ अहिले?
किन डराउनु, डरा छैन, डरा छैन म, किन डराउनु है, छैन साँच्चै।
भन्नुहोस्, दर्शकहरूलाई नडाँट्नुहोस्, तपाईँले ढाँट्दै हुनुहुन्छ। यदि फोन गरेर फेरि हो भन्नुभयो भने के गर्नुहुन्छ?
उहाँले सिधै भन्नुहुन्न, होइन भन्नुहुन्छ, मलाई थाहा छ। हाम्रो त्यस्तो होइन।
होइन, तपाईँले अहिले ढाकछोप गरिरहनु भएको छ है, उहाँले हुन्छ भन्नु पनि सक्नु होला,
होइन, किन ढाक्छ भन्नुहुन्न उहाँले।
भन्नुहुन्न। जस्तो कि तपाईँलाई अब दिदीबहिनीहरू 5 जना भन्नुभयो, दिदीबहिनीहरूबाट चाहिँ के साथ सपोर्ट छ तपाईँलाई?
दिदीबहिनीबाट अब त्यस्तै
त्यस्तै है।
हल्का चारचौपा त भइहाल्छ अलिअलि।
हजुर, जस्तो कि तपाईँ घर चाहिँ जानुहुन्छ कि हुँदैन?
म अस्ति भर्खरै गएर आएँ, जाने धेरै भयो थियो नगएको लकडाउन कारणले, अहिले 2-3 वर्षपछि गएर आएँ।
घर गएर आउनुभयो है।
घर गएर आएको अस्ति भर्खरै।
जस्तो कि तपाईँको मम्मी चाहिँ लकडाउनमा बित्नुभयो भन्नुभयो है।
मेरो मम्मी लकडाउनमै बित्नुभएको, त्यही भएर भेट्न पाएन। अस्ति पूजा थियो, लागबत्ती थियो मम्मीको नाम पाल्ने, गएर आयौँ।
जे होस् अस्पतालमा तपाईँ धाउनुभयो, धेरै दुःख पाउनुभयो, लास्टमा गएर मम्मीलाई बिदाई गर्न पर्यो है, त्यो साह्रै दुःख लाग्छ त्यो सम्झिँदा।
के गर्नु, चित्त बुझाउनु पर्ने छ, सबै एक दिन छोड्नै पर्ने छ संसार जस्तो लागेर मन बुझाउँछु कहिले चाहिँ कस्तो लाग्छ कि फोटोहरू देख्दाखेरि आमा सम्झिँदा।
जस्तो कि किरणजीले अबको दिनमा चाहिँ कहिले विवाह गर्ने, दर्शकलाई प्रश्न गरिदिनुहोस्, आज भनिदिनुहोस्।
अब दिन आउनु पर्ने रहेछ लगन, कोही हुनुहुन्छ होला नि त मेरो लागि पनि भन्ने बसेको छु। अब हेरौँ के हुन्छ, माथिबाट पठाएर रहेछ छैन कि भगवान्ले मेरो लागि।
जस्तो कि तपाईँ 28 वर्ष पुगेर 29 वर्षमा अब केही समयमा पुग्दै हुनुहुन्छ, यत्रो समयसम्म तपाईँले एकजना बोयफ्रेन्डहरू बनाउनु भएन?
छैन भन्ने पनि पत्याउनु हुन्न होला मलाई, त्यस्तो किन किन मन लाग्दैन कि आफू एक त यस्तो भएको भएर होला मन त्यस्तो ध्यान मन जान्दैन।
फेरि इन्ट्रेस्ट लाग्दैन नि त, अर्कै बुझ्छन् नि दर्शकले।
त्यस्तो होइन, मलाई त्यो साथीभाइ बनाऊँ बोयफ्रेन्ड बनाऊँ भनेर त्यस्तो मन जान्न कि मेरो।
जस्तो कि अब तपाईँहरू बखतजी र तपाईँहरू मिलेर पनि एउटा केही सिरियल बनाउँदै हुनुहुन्छ है।
थाहा छैन मलाई त, भन्नुभएको छैन।
तपाईँ अस्ति कुन एउटा सिरियलमा देखाएको थियौँ त हामीले।
दुइटा गरेको छ, त्यो एउटा जेरी च्यानल अनि एउटा त्यो कमेडी उहाँको युट्युबमा।
अनि तपाईँले चाहिँ अब हामी मिलेर गर्दैछौँ हेरिदिनु होला भनेर नि विभिन्न सञ्चार माध्यममा भन्नुभएको थियो,
मिलेर बेला बेलामा उहाँको युट्युबमा मिलेर गरिरहेको छौँ, हालेको छौँ, दुईजना मिलेर काम गरिरहेको छौँ।
मिलेर गर्दै हुनुहुन्छ है तपाईँहरू दुईजना।
हजुर,
अबको आगामी यात्रामा चाहिँ के बखतजीसँगै निरन्तर अगाडि बढ्छ?
कामहरू सिलसिलामा हेरौँ के हुन्छ, थाहा छैन।
हजुर, कामको साथसाथै जीवनको पनि हुनसक्छ, जीवन पनि सँगै जिउनुहोस्।
हुन सक्दैन होला।
तर दर्शकहरूले त चाहनु भएको छ नि किरणजी, तपाईँले नचाहेर हुन्छ?
तर अरू अब चाहेको कुरा कहाँ पुरा हुन सक्छ र हजुर, त्यही त हो नि।
दर्शकहरूलाई कसरी सम्हाल्नुहुन्छ त तपाईँले? धेरैले गाली गरिरहनुहुन्छ, अब तपाईँलाई अलि समयपछि त गाली गर्नुहुन्छ बखतजीसँग, तपाईँलाई नै अबजस देखाउनुहुन्छ नि, फेरि विचार गर्नु होला।
गाली नगरिदिनु होला, त्यस्तो केही होइन। भनिहाल्नुहुन्छ नि, त्यस्तो होइन, मलाई किन गाली गर्नु, मैले के गरेछु र, त्यस्तो नसोधिदिनु होला। मैले
जोडी राम्रो छ भन्नुभएको छ, उहाँहरूले त चाहनुहुन्छ भित्रै मनैदेखिबाट बखतजी र किरणजीको चाहिँ विवाह होस्, हामी पनि सपोर्ट गर्छौँ भन्नुभएको छ।
थाहा छ मलाई, उहाँले चाहनुहुन्छ हाम्रो। धेरैले त्यही भन्नुहुन्छ, सबै कुरा चाहेर मागेको पुरा हुने भए त किन यस्तो हुन्थ्यो र, त्यस्तो होइन।
जस्तो कि छत्रजीलाई चिन्नुहुन्छ नि, उहाँ एकदम राम्रो दोरी,
भेटेको त छैन, भेट्न चाहिँ मन लागिरहेछ। काजलजी, छत्रजी राम्रो लाग्छ उहाँहरूको छोरी, राम्रो हुनुहुन्छ।
उहाँहरूलाई पनि दर्शकहरूले गर्दा नै विवाह भएको थाहा छ।
हो, थाहा छ मलाई।
अनि के छ तपाईँहरूको नि प्लान
अब हेरौँ के हुन्छ,
के हुन्छ है? जस्तो कि
जहाँसम्म लाग्छ हुँदैन हाम्रो केही त्यस्तो केही छैन, नसोधिदिनु होला।
अनि सँगै टाँसी टाँसी तपाईँ टिकटक बनाउनु भएको छ,
अब टाँसिँदै बनाउँदैमा त अब
टाँसिन पाइएन नि
टिकटक बनाउनु टाँसिनु पाइहाल्यो नि हजुर।
पऱ्यो है, बखतजीसँग मात्र हो
हजुर, होइन अरूसँग बनाइहाल्छु त म,
होइन टाँसिनु चाहिँ
होइन
मायाले हुनसक्छ नि है, है
त्यही त, मायाले हुनसक्छ अरे होइन त्यस्तो।
होइन है।
हजुर,
अब हामी लगभग अन्तिममा छौँ। सम्पूर्ण तपाईँलाई हेरेर बस्नुहुने देश विदेशमा हुनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो टिकटकलाई माया गरिदिनु भयो अनि त्यसको लागि thank you. अझै पनि माया गरिदिनु, साथ सपोर्ट गरिदिनु होला र नराम्रो कमेन्ट नगरिदिनु होला। र अब हाम्रो अहिले जस्तो मलाई कतिले चिन्नु भएको छैन, अब धेरै चिन्दै हुनुहुन्छ म किरणको भनेर कलाकार भनेर। अब स्टेज सोहरू हुँदैछ होइन, विशेष गरेर प्रोग्राम हुँदैछ, हजुरहरूले साथ सपोर्ट दिनुभयो भने अब चाहिँ म पनि हजुरहरूको माया पाएँ भने केही गर्न सक्छु कि भन्ने आश छ। यसरी प्रोग्रामहरू हुँदाखेरि सम्झिनु होला, हामीलाई पनि मौका दिनु होला भन्न चाहन्छु आयोजकहरूलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुरहरूलाई पनि मनको कुरा राखिदिनु भएकोमा।